नेपालको लोकतन्त्रको लागि, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि घातक हुने त होइन भन्ने प्रश्न जनताको मनमा जन्मिसकेको छ। म तपाईहरूलाई पनि गम्भीर रूपले विचार गर्न अनुरोध मात्रै गर्न सक्छु। अहिले यो सङ्ख्याको अहंकार त छँदैछ, त्यो अहंकार भित्रबाट सत्ताको दुरुपयोग सुरु भयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रभित्रै आफ्नो ठाउँ खोज्ने राजावादीहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता दाहालले लोकतन्त्र जति आफ्नो हो त्यति नै ज्ञानेन्द्र शाहको पनि भएको र यही भाव संविधानमा पनि रहेको उहाँको भनाइ छ। राजावादीहरूको प्रदर्शनपछि लक्षित गर्दै विदेशीहरूको उक्साहटमा उक्त प्रदर्शन भए पनि सरकारकै कारण जनता आक्रोशित भएको अध्यक्ष दाहालको भनाइ थियो। यस्तै आइतबारको प्रदर्शनलाई सामान्य रूपमा नलिएको अध्यक्ष दाहालको भनाइ छ। उहाँले सरकार नै बिचौलियाले चलाएको आरोप लगाउनुभयो। दुई ठूला दल मिलेर सरकार बनाए पनि जनतामा आशा जगाउन नसकेको पनि दाहालको भनाइ छ। सरकारको कुशासनका कारण प्रतिगामी शक्तिहरू र सडकमा उत्रिएको उहाँको दाबी छ। राजावादीहरूको प्रदर्शनलाई अनावश्यक रूपमा गिजुल्नेतिर नलाग्न पनि दाहालले सरकारलाई चेतावनी दिनुभयो।